उज्यालो नेपाल पार्टी र हर्क साम्पाङको त पार्टी नै होइन, ढुङ्गे नेता हो। हुँदा यिनीहरू बौलाएका छन् भने यिनीहरू त जाँड मासु खाएर पालिएका खेताला। काङ्ग्रेस एमाले हिजो सदनमा यिनीहरू आफै कुटाकुट गर्ने यो गुन्डाहरू भने त आफैले आफ्नो परिचय आफैले दिएका। धन्यवाद, नमस्कार।
ल हजुरको परिचयबाट जाउँ न।
मेरो बद्री कार्की हो, काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4।
यति बेला घन्टी घरमा आउनु भएको छ, के को लागि आउनु भएको छ?
यो घन्टीघरमा म एउटा चाहिँ यो पर्सि मेरो कार्यक्रम छ, कार्यक्रमको लागि एउटा खाता चाहिँ रिबन लिन आएको हो।
ए घन्टी घरमा खाँदा रिबनहरू लिन आउनु भएको छ।
होइन, त्यो यहाँ चाहिँ खरिद गरेर लाने हो, त्यो त्यहाँबाट खरिदबाट चाहिँ यहाँ ल्याए हुन्छ, मैले पनि खरिद गरेरै लाने हो।
सबै त चुनावको माहौल तातिरहेको छ, गाउँतिर फर्किरहेका छन्, तपाईँ फेरि घन्टी घरमा आउनु भएको छ त।
होइन, म गाउँघर घर दैलो गर्दै कार्यक्रम सकेर नै आएको हो।
घन्टीको माहौल के छ, कस्तो छ, जनताले के भनेका छन् यति बेला?
ए घन्टीको माहौल चाहिँ देशव्यापी रूपमा विदेशसम्म चाहिँ चर्केको छ, विदेशसम्म, देश विदेशसम्मतिर।
घन्टी चर्कियो कि माहौल चर्कियो
घन्टी पनि चर्क्यो, माहौल पनि चर्क्यो।
है? के भन्छन् खास जनताले यति बेला?
जनताले हामी घन्टीमा भोट हाल्ने भन्छन्। अहिले घन्टी बेगर विकल्प छैन, वैकल्पिक शक्तिलाई भोट दिनुपर्छ भन्ने आम नेपाली जनताको अहिले चिया चौतारीमा आम बहस हुन थालेको छ।
फेरि वैकल्पिक शक्तिहरू त धेरै छन् नि। यति बेला हर्क साम्पाङ छन्, उज्यालो नेपाल पार्टी कुलमान घिसिङको पनि छ नि यति बेला।
होइन, उज्यालो नेपाल पार्टी र हर्क साम्पाङको त पार्टी नै होइन नि, यसलाई कसरी पार्टी भन्ने? यो दुई चारजना बटुले केन्द्रीय त्यो कमिटी पार्टी गठन गरे होइन,
भनेपछि तपाईँको नजरमा उनीहरूको पार्टी होइन।
यिनीहरू त पार्टी नै होइन नि। हिजो महन्त ठाकुर, उपेन्द्र यादव र चित्रबहादुर केसी, यो नारायणमान बिजुछेका यी नाङ्ले पार्टी होइनन्, तिनीहरूको हैसियतमा नि यिनीहरू पुग्दैन भन्ने कुरो आम नेपाली जनताले
किन्नु
हर्क साम्पाङले भरे तपाईँलाई गिटार बजाएर गाली गर्न सुरु गर्ला नै,
बुझ्नुहुन्छ।
गोबर
विचार गर्नुहोस्, जथाभावी नबोल्नुहोस्।
गिटार बजाए म स्वागत गर्छु उहाँलाई, धेरै धेरै स्वागत गर्छु।
थियो कि
गाली खान तयार,
गाली खानु म धेरै तयार छु।
त्यति मिठो लाग्छ हर्क साम्पाङको गाली, होइन त?
त्यो मिठो लाग्छ, मिठो लाग्छ। उहाँको कामै गाली गर्ने हो, उहाँको के काम छ? उहाँको गाली मात्रै हो।
तर धरानमा त्यहाँको विकास प्रेमी नेता भनेर हर्क साम्पाङ चिनिन्छन्, फेरि तपाईँले उनको कामै गाली गर्ने चाहिँ नभन्नुहोस् है।
होइन होइन, उहाँ त एउटा मजदुर ढुङ्गा बोक्ने हो, ढुङ्गा बोक्ने चर्चित भएको, ढुङ्गा बोक्ने त्यहाँको नेता हो, ढुङ्गा बोक्ने देशभरि नै मजदुर छन्, तर त्यो मजदुरको जति हैसियत छैन उहाँको। के
भनेपछि तपाईँको नजरमा उनी ढुङ्गे नेता हुन्।
ऊ ढुङ्गे नेता हो।
तपाईँलाई भरे गालीको वर्षा आउँछ, अब
त्यो वर्षा लिनलाई म तयार छु,
तयार हो।
तयार छु म।
अनि पूर्वमा हर्क साम्पाङलाई हराउन सक्ला त घन्टीले?
त्यो
कम्पिटिसन गर्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ?
किन नसुन्नु, सजिलै सक्छ नि। त्यहाँको जनता नै तातेका छन्, त्यहाँको जनता एकदम खुसी साथ जागेका छन् र विभिन्न पार्टीका पनि राष्ट्रिय स्वतन्त्र घन्टी पार्टी प्रवेश भएको पनि छ।
तर यति बेला पूर्वको माहौल बालेन शाहकै कारणले गर्दा तातिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो पहिलो एउटा काम त बालेन शाहको पनि कारणले पनि तातिएको छ, किनभने बालेन शाहले ऐतिहासिक एउटा काठमाडौँको मेयर भएर नै उहाँले एउटा ऐतिहासिक काम गरेको हुँदा उहाँ धरान सुनसरी मात्र होइन, पश्चिम पूर्व देश विदेशसम्म चाहिँ उहाँको चाहिँ चर्चित चाहिँ आवाज र सारा जनताले मन पराएका छन्।
जस्तो कि आज मात्रै झापामा कमल गाउँपालिकामा बालेन शाहको कार्यालय तोडफोड भयो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँ? कसले गर्यो तोडफोड चाहिँ?
अब यो कार्यालय तोडफोड हुनुको कारण नै एमाले काङ्ग्रेस चुनावबाट हार्ने डरले यिनीहरू तर्सित भएको हुँदा यिनीहरू बौलाएका छन् भने यिनीहरू त जाँड मासु खाएर पालिएका खेताला छन्। यी खेतालाहरू जाँडको सुरमा जे पनि गर्छन्। अब जनआवाजमा चाहिँ यिनीहरूकै काम हुनसक्छ भन्ने कुरो जनता आवाज उठ्न थालेको छ। म त्यसमा पनि मेरो पनि आवाज थप्दैछु मैले।
त्यसरी नभन्नुहोस् है, एमाले काङ्ग्रेस नै भनेर किटान नगर्नुहोस् है, अरू पनि विपक्षहरू हुन सक्छन्, फेरि तपाईँलाई समस्या पर्न सक्छ।
अब म यो समस्यामा त्यसमा के सन्त महन्तले गर्दा त्यो तोडफोड गर्दैनन्, सन्त महन्तले जोगीले गर्दा कहिले गर्दैन, यी काङ्ग्रेस एमालेका खेतालाले गर्छन्। यिनीहरूले अस्ति मात्रै पनि जनकपुरमा गरेनन्, यिनीहरूले जाने पर्याय मलाई नै गर्छन्। काङ्ग्रेस र एमाले हिजो सदनमा यिनीहरू आफै कुटाकुट गर्ने यो गुन्डाहरू भने त आफैले आफ्नो परिचय आफैले दिएका होइनन्। सदनमा मेच भाँच्थे, कुर्सी भाँच्थे, हानाहान गर्थे काङ्ग्रेस एमाले। अहिले एउटै थाला खाएर यिनीहरू अझै पनि ओलीले त हार्ने डरले अहिले उसको शेरबहादुरको पाउ परिरहेको छ र अर्को
तपाईँले ओलीले हार्छ भनिरहँदाखेरि आज मात्र के भन्नुभएको छ सामाजिक सञ्जालमा?
अब सर्वाधिक मत ल्याएर, सबैभन्दा धेरै मत ल्याएर प्रधानमन्त्री बन्छु भन्नुभएको छ।
बालेनलाई हराउने रे अब केपी ओलीले,
अब बालेनलाई उल्टोबाट हराए मात्रै सुल्टोबाट हार्दैन, यो म ठोक्का गरेर भन्छु,
त्यति विश्वास छ।
मलाई विश्वास छ।
तर त्यहाँ काया पलट चाहिँ केपी ओलीले गर्दैछन् भनेर त सामाजिक सञ्जालहरूमा चर्चा परिचर्चा भइरहेछ।
अब केपी ओलीले मुखा कालो काया प्लाट गर्ने हो। उहाँले पोखरामा रेल, स्याङ्जामा रेल, अब टिकट काट्नु मात्रै पर्छ, घर घरमा ग्यास पाइप, अब सिलिन्डर बोक्ने दिन जान्छ भन्ने कुरो 3 करोड नेपाली जनताले पत्याउला नि त यो केपीको कुरा। तपाईँको मिडियामा म भन्न चाहन्छु, पत्याउला नि त केपीको कुरा। घर घरमा ग्यास आएको छ त?
बिस्तारै हुन्छ भनेर पनि त भनिरहेछन् कतिपयले।
होइन,
आज फेरि अर्को चुनौती दिइसक्यो केपी ओलीले, 6 महिनापछि रेकर्ड गरेर राख्नुहोस्, घर घर ग्यास पाइप पुग्छ भन्नुभएको छ।
35 वर्ष भइसक्यो नि महाकाली बेच्ने सम्झौता गर्ने यही केपी ओली होइन, यही सभामुख होइन। हिजो महाकाली सन्धि कसले गरे? महाकाली बेच्ने यिनीहरू होइन, पानी आधा आधा विकास आधा आधा भन्ने यिनीहरू होइन। यिनीहरूको कुरा लाग्यो भने 3 करोड नेपाली जनता बौला भन्छु म। अब त यिनीहरूले मत फेर्नुपर्छ, विचार फेर्नुपर्छ, अनि मात्रै।
जनतालाई बौला चाहिँ नभन्नुहोस् है।
अब यिनीहरूलाई भोट हाल्ने बौला मात्रै हाल्छ। सजन सचेत नेपाली जनताले अहिले घन्टीमा भोट हाल्छ, वैकल्पिक शक्तिलाई भोट हाल्छ। अब हर्क साम्पाङको कुरा नै गर्ने हो भने उहाँको एक सिट आउँछ आउँदैन। अनि जनताले पनि त यो राष्ट्रिय पार्टी बन्नु पर्यो, देश विकास गर्नुपर्छ, यो नातामा एउटा भोट हाले बिग्रिन्छ भन्ने कुरो अलिकति एजुकेट शिक्षित व्यक्तिले त भोट दिँदैनन्, घन्टीमा हाल्छ।
हर्क साम्पाङ त अब बहुमतको सरकारको प्रधानमन्त्री बन्ने रे,
होइन, उहाँ घरको प्रधानमन्त्री बन्नुहुन्छ, घरको परिवारको प्रधानमन्त्री बन्नु होला, जनताको प्रधानमन्त्री बन्नुहुन्न। यो ठक्क गरेर भन्छु तपाईँको मिडियामा,
त्यसो भए सम्भव छैन
कुनै हालत पनि सम्भव छैन। हर्क साम्पाङ प्रधानमन्त्री भएर यो देशमा आउने नि म राजनीतिको र पनि नाउँ लिन्न,
भनेपछि हर्क साम्पाङको पत्ता साफ हो। अब
पत्ता साफ हुन्छ। कुलमान सिंहकोसँग जोड्छु म। कुलमान घिसिङ एउटा उज्यालो नेपालको एउटा शाखामा एउटा प्राधिकरणको कर्मचारी भएर आज पार्टी खोल्ने कुन हैसियतले पार्टी खोलेको? के नातागोता बटुलेर केन्द्रीय कमिटी गठन गरेर पार्टी खोलेको कुलमान घिसिङले? जनताले मानेको थियो उज्यालो नेपालको हिरो पनि भने मैले पनि भन्थेँ, तर उहाँले त उम्लो दिँदा डुडुल्के निल्ने चाहिँ काम रहेछ, अहिले पो थाहा भयो। तर पनि उहाँ माओवादी पक्षको हो। अब आम नेपाली जनताले बुझ्नुपर्छ, कुलमान घिसिङलाई प्रचण्डले चाहिँ त्यहाँको कार्यकारिणी ऊ बनाएको हो, यो कुरो आम नेपाली जनताले बुझ्नुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई स्वागत गरेर उहाँलाई उपसभापति सहित,
तपाईँहरूको भूपू उपसभापति होइन त?
उपसभापति भन्नाले अब भूपसभापति भन्नु त यहाँ आएर काम गरेर देखाउनु पर्यो नि त।
उपसभापति होइन त?
यहाँबाट दिँदाखेरि अब उहाँहरू भाग्नुभयो।
तपाईँहरूले उहाँलाई मान गर्नु भएन, चिन्नु भएन। उहाँ चाहिँ एउटा रासोपा भनेको हिलो हो, त्यो हिलोमा म डुबुल्की मारेर बसेको थिएँ, म त अहिले बाहिर आएर एकदम चोखो भएँ भनेर पनि अभिव्यक्तिहरू दिइरहनु भएको छ त।
अब पहिला कुलमान घिसिङलाई 3 करोड नेपाली जनताले उज्यालो नेपालको हिरो भन्थे, मैले पनि हिरो भन्थेँ, तर उहाँ पदको लोभी र पदको भोगी रहेछन् भन्ने कुरो अहिले आएर थाहा भयो। उहाँलाई उपसभापति, राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति सहित अब उहाँलाई प्रत्येक चाहिँ क्षेत्रमा चाहिँ उहाँलाई टिकटको सिस्टम भाग लगाएर भागबन्डा गरेर दिएको थियो, भाग खान आयो। तर रवि लामिछाने जेलमा चाहिँ बसुन्जेल कुलमानजी यहाँ अगाडि पाइला पनि हाल्न आएको थिएन, किनभने अवसरवादी हो भने, कुलमान अवसरवादी हो भने तपाईँको मिडियामा भन्न चाहन्छु।
ए भनेपछि तपाईँको पार्टीमा आयो भने चाहिँ भगवान्, बाहिर गयो भने चाहिँ दुश्मन हो। त्यसो भए
होइन, यो वैकल्पिक शक्तिलाई बलियो बनाउनु पर्छ। कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, महावीर पुन, हरेक विद्वान विद्वानहरू सबै आएर एउटा नेपाली जनतालाई आशा भरोसा दिनको लागि एकै थलोमा उभिएर यो चुनाव हाकेर राज्य गर्नु पर्थ्यो, अनि जनताले मान्थे। हो त कुर्सीको लागि आएको रहेछ।
जस्तो कि हर्क साम्पाङले कुलमानले एक सिट पनि ल्याउँदैन भनेर तपाईँ जस्तो चुनौती दिनुभयो नि, तपाईँको पार्टी चाहिँ कति सिट ल्याउँछ त्यसो भए भनिदिनुहोस् न आज।
अब घन्टी पार्टीले दुई तिहाई मतको जनआवाजमा दुई तिहाईको कुरो गरेको छ, बहुमतको सरकार ल्याउँछ भने चाहिँ ठोक्का छ। अब अन्तर्घात भएन भने त, अब अन्तर्घात भएन भने त जे पनि गऱ्यो भने जे नि हुन्छ। अन्तर्घात भएन भने बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले ल्याउँछ भन्ने कुरो।
फेसबुकको स्ट्याटसको भरमा, लाइक र कमेन्टको भरमा भोट आउँदैन भनेर तपाईँहरूलाई चाहिँ व्यङ्ग्य गरिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अब 35 वर्ष देश लुट्ने पनि यो मैदानमा, फुटबल मैदानमा लड्न आएका छ। अब यिनीहरूले के एजेन्डा लिएर जाने त जनता कहाँ? 35 वर्ष देश लुटे होइन यिनीहरूले।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त भर्खर जन्मेको पार्टी हो, वैकल्पिक शक्ति पार्टी हो। उसले एउटा 6 महिने पिरियडमा 23 सिट ल्याएर सदन त हल्लाएको हो नि। रवि लामिछानेले 25वटा फाइल तयार पारेको छ। त्यस 25वटा फाइलमा एउटा फाइल माधव नेपाललाई त लागेको छ, तर उनीहरूको सेटिङको सरकारबाट माधव नेपाललाई ढलोटीमा छाडिएको छ भने 24वटा फाइल यो राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत सरकार आएर कारवाही यदि गर्ने हो भने यिनीहरूले जेल पुग्दैन, घर घरमा यिनीहरूलाई जेल बनाउनु पर्छ र यिनीहरूका श्री सम्पत्ति नाता गोता 3 पुस्तेसम्म यिनीहरूलाई राष्ट्रियकरण गरेर यो जनताको हातमा ल्यायो भने देश हराभरा हुन्छ। यो
तपाईँहरूमा कुनै पनि एजेन्डा छैन, भिजन छैन भन्छन् त, फेरि तपाईँहरूले कसरी हराभरा गर्नुहुन्छ?
अब भिजन भने त माला लाएर सिँगारेर नचाउने होइन, भिजन भने त मुद्दा उठाउने हो नि। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभाको खारिजे योजना ल्याएको छ होइन, यो भिजन हो नि त। प्रदेश
फेरि बालेन शाहले त अब चाहिँ प्रदेशलाई चाहिँ अब चाहिँ नयाँ तरिकाले लानुपर्छ भनेर भनिरहेका छन्। फेरि तपाईँहरूको पार्टीले सङ्घीयता पनि हल्का नमाने जस्तो पनि गर्ने, यो त दोहोरो चरित्र भएन भने।
होइन, दोहोरो चत्रे होइन। अब सुधार गरेर लाने कुरोलाई ठिक छ। संहिता त यो देशले धान्न सक्दैन। यो देश तल पुगेको संहिता नै हो, संहिताले देश धान्न सक्दैन भन्ने कुरो जोसुकैले जोसुकै परोस्, मैले यो भएको कुरो गर्छु।
अब चुनाव
यो एमसिसीका मत्यार होइनन् यी एमाले काङ्ग्रेस माओवादी भने एमसिसीका मत्यार हुन्। यो मत्यारहरूलाई यो 3 करोड नेपाली जनताले बुझ्नु पर्दै पर्दैन। यो एक दिन एक दिनको एक जुगमा एक दिन आउँछ, एक जुग चाहिँ यिनीहरूले गयो भने एक दिन आफ्नो विचार फ्याँक्ने 5 वर्ष गाली गरेर पाउँदैन अब नेपाली जनताले।
यो एमसिसीको मतियार भनेर त तपाईँ केही उपसभापति सुनिम वाग्लेलाई ठुलो ट्याग लागिरहेको छ। तपाईँले फेरि अब अरूलाई भन्दै हुनुहुन्छ कि एमसिसीको मतियार भनेर। हर्क साम्पाङले त तपाईँहरूमाथि खेदो खनिरहेका छन्, स्ट्याटस हालिरहेका छन्।
ट्याग लाउ, यो तपाईँले प्रश्न सान्दर्भिक छ। अब सोडियम वाग्लेलाई चाहिँ जुन लाग्यो भने उहाँले चाहिँ आफ्नो प्रतिक्रिया दिनुपर्छ भन्ने कुरो तपाईँ मिडिया भन्छु। तर यी एमाले काङ्ग्रेस माओवादी त गुमरामा बसेका छन् नि। अनि गगन थापाले एमसिसी यदि आयो भने मलाई 4 पाटे मुडेर थानकोट कटाउनु भने नि यो फटाले, यो बाख्रोले, यो बाख्रालाई सभापति बनाउनु कस्तो बोकाहरू होला यिनीहरू। यसले मलाई थानकोट कटा भने हो कि होइन? 3 करोड नेपाली जनताले म फेस गरेर भन्न सक्छु।
उनीसँग त रवि लामिछानेको फाइल छ भनेर त भनिरहेका छन् नि, तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ?
अब फाइल छ त कहाँ छ? के बाख्रा खोरा हुनु पर्यो, बाख्रा खोरा हुनु पर्यो कि बोका गोठा हुनु पर्यो? त्यो फाइल खौटो कहाँ त मैले पनि देखाउन सक्छु।
भनेपछि यो झुट कुरा हो।
यो सरासर झुटो नि। गगन थापाको रूप पनि गरी यसलाई सभापति कसले बनायो भने यी बोकाले बनायो होइन। यो 3 करोड नेपाली जनतासँग पोस्ट तपाईँ मिडिया बोकाको सभापति हो यो।
अब निर्वाचन आउन एक महिना पनि बाँकी छैन, उता हर्क साम्पाङले घोषणा पत्रसहित भोट माग्दै हिँड्नु भएको छ होइन, यता तपाईँको पार्टीको अहिलेसम्म घोषणापत्र आएको छैन, कहिले आउने हो तपाईँलाई के थाहा छ?
अब राजनीतिक पार्टीले घोषणापत्र त निकाल्छन्, घोषणापत्र निकालेको 100% र 2% काम गर्छन्। घोषणापत्र त लेख्ने काम हो। अब यो घोषणापत्र निक्लेन भनेर यसमा चाहिँ खण्डन गर्नु कुनै आवश्यकता पर्दैन।
तपाईँले ठ्याक्कै भन्नुहोस्, अब झापामा के हुन्छ त? केपी ओलीले जित्छन् कि बालेन शाहले जित्छन्?
बालेन शाहले जित्छन्, केपी ओलीले हार्छन्, यो निश्चितै ठोक्का गरेर भन्छु म।
कसरी आधार बताउनुहोस् न।
आज जनता जम्मै उल्टिया छन् र
त्यो त बालेन शाहलाई हेर्नको लागि, बालेन शाहको एउटा रमाइलो हेर्नको लागि आइरहेका छन्।
होइन। अब तपाईँको जापानी विज्ञ विद्वानहरू अहिले घन्टीमा मत दिनुपर्छ भनेर विज्ञ युवा युवती जेनजीहरू चाहिँ एकदमै लागिरहेको चाहिँ मैले पाएको छु। किनभने पार्टी परित्याग गरेर एमालेका चाहिँ सङ्गठन जिल्ला कमिटी अनेक कमिटी पनि परित्याग गरेर घन्टीघरमा प्रवेश गरेको छ।
तर यति बेला बालेन शाह चुनावी दौडमा छन्, रवि लामिछाने गुमनाम भएका छन्। खास के को लागि बालेन शाह बाहिर दौडिरहेछन्, रवि लामिछाने गुमनाम भएर बसेका छन्?
यो गुमनाम भएर बसेको होइन। तपाईँहरूलाई म भन्छु, यो 3 करोड नेपालीले बुझ्नु पऱ्यो कि अस्ति जनकपुरको कार्यक्रममा थामी नसक्नु भिडकोमा, अब भिडमा जाँदाखेरि त अलिकति ठोकिएको थियो, उहाँले त्यसलाई पर्वाह नगरिकन हिँडेको भएर त्यसले अलिकति उहाँलाई इन्फेक्सन भएछ, त्यसको उपचारको लागि चाहिँ उहाँ बसेको हो। तर पनि उहाँ हिँडिसक्नुभयो। उहाँले 7-7 महिना 7-7वटा अदालतमा 7-7वटा जेलमा बस्दा एउटा सिटामल पनि नखाएर पनि उहाँले लडेर बसेको मान्छे। यो त अब उहाँले खुट्टैमा चाहिँ इन्फेक्सन भएपछि उहाँले उपचार गराएर अहिले हिँड्नु हो भने अरू पार्टीका नेताहरू एउटा सानो केस पर्ने बित्तिकै ससुराली गएको हस्पिटलको सैयामा बसेर आइसाराम गरेर बसेर बस्ने छन् यी काङ्ग्रेस एमाले माओवादीका फटाहरू।
आराम गरे हुन्थ्यो आमा।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।